2083 साल भाद्र 10 गते बिहान 9 बजे, 9 सवा 9 बजे, 9:30 बजेतिर भोटेकोशी नदीमा, रसुवा भोटेकोशी, विशेष गरेर रसुवा जिल्लासँग सम्बन्धित रसुवा भोटेकोशीमा भीषण बाढी आयो। त्यो बाढीमा चाहिँ नेपालको ऊर्जा सेक्टरका धेरै आयोजनाहरू प्रभावित भए, जसमध्ये 13वटा आयोजनाहरू चाहिँ प्रभावित भए, जसमा सञ्चालनमा रहेका 8वटा आयोजना 281 मेगावाट, निर्माणमा रहेका 5वटा आयोजना 394 मेगावाट गरेर जम्मा 13वटा आयोजना 675 मेगावाटका आयोजनाहरू चाहिँ प्रभावित भए, नराम्रो रूपमा प्रभावित भए। त्यसमा निजी क्षेत्रका सञ्चालनमा 4वटा आयोजना 158 मेगावाट, निर्माणाधीन पाँचवटा आयोजना 342 मेगावाट गरेर जम्मा 9वटा आयोजना निजी क्षेत्रका परेका छन् 573 मेगावाटका। र त्यसमा तपाईँको एउटा सब स्टेसन परेको छ। सब स्टेसन परेको कारण अहिले चाहिँ नेपालमा प्रणालीबाट त्यो बाढीको कारणले गर्दाखेरि प्रणालीबाट 431 मेगावाट ग्रिडभन्दा बाहिर भएको छ। र त्यसमा यो दुःखद घटना, यो चाहिँ यो उसमा नेपालको इतिहासमै एकदम दुःखद घटना, त्यो चाहिँ खोलामा मैले एउटा आयोजनाको रिपोर्ट लिएको थिएँ। त्यो खोलाको लेभलबाट 100 मिटर माथि भएको अडिटमा, त्यो टनेलको अडिटमा मान्छेहरू चाहिँ भित्र फसेका छन्। त्यसमा चाहिँ 100 मिटर माथि भएको अडिटभन्दा अझै 50 मिटर माथि, 150 मिटर माथिसम्मको फ्लड आएको छ। त्यो चाहिँ हामीले कल्पनाभन्दा बाहिर, त्यो अध्ययन गर्दा पनि कल्पनाभन्दा बाहिरको कुरा छ। र अहिले निजी क्षेत्रबाट निर्माण भइरहेका आयोजनाहरू जो 9वटा आयोजनाहरू प्रभावित भए, ती 9वटा आयोजनाहरूमध्ये 338जना मानिसहरू, त्यसमा भएका कामदारहरू र मानिसहरू चाहिँ सम्पर्क बाहिर रहेका छन् र 212जना उद्धारको पर्खाइमा रहेका छन्। यसो गर्दाखेरि झन्डै झन्डै तपाईँको 550 मानिसहरू चाहिँ अहिलेसम्मको रेकर्डमा, अहिले आजको, अहिले यो मितिसम्मको रेकर्डमा चाहिँ प्रभावित भएका छन्, जो मध्ये मिसिङ भएका 338 भयो र उद्धारको पर्खाइमा रहेका 212जना रहेका छन्। र सरकारी आयोजनामा जस्तो एनइएको रिपोर्ट आएको छ, एनइएको रिपोर्टमा पनि एनइएका कर्मचारीहरू पनि धेरै चाहिँ तपाईँको सम्पर्क बाहिर छन्। त्यसमा बैङ्कका कर्मचारीहरू छन्, त्यसका त्यहाँका स्थानीय बजारका मान्छेहरू छन्। त्यसले र तपाईँको पर्यटन, तपाईँको चाहिँ पर्यटनमा गएका, गोसाइकुण्ड गएका पर्यटकहरू पनि धेरै परेका छन्। त्यो बेग्लै रिपोर्ट भयो र यो चाहिँ हाम्रो यो जलविद्युतसँग सम्बन्धित मात्रै रिपोर्ट यस्तो छ। र विशेष गरेर माथिल्लो त्रिशुलीमा अलि धेरै मान्छेहरू बेपत्ता भएको रिपोर्ट आएको छ। एन्डिज हाइड्रोमा कामदारहरू 76जना सम्पर्कविहीन भएका छन् र नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्टका 11जना अरू सम्पर्कविहीन भएका छन् र त्यही आयोजनामा कार्यरत कोरियन नागरिक 8जना बेपत्ता भएका छन्, हाइड्रो पावरमै काम गर्ने। र जेट कन्सल्ट र लामा जेबिएसका 7जना सम्पर्कविहीन भएका छन्। त्यो सम्पर्कविहीन भएको सूचना प्राप्त गरेको छ। र आयोजनाका कार्यरत 12जना हेडोक क्षेत्रमा र 200 भन्दा बढी विद्युत गृह पावर हाउस क्षेत्रमा उद्धारको तपाईँको उद्धारको पर्खाइमा रहेको कुरा जानकारीमा आएको छ। रसुवागढी 111 मेगावाटमा झन् 54जना मान्छेहरू सम्पर्कविहीन भएका छन्। 3जना मान्छेहरू चाहिँ त्यहाँबाट माथि उक्लेर ज्यान जोगाउन सफल भएका छन्। मैलुङ 5 मेगावाटमा 8जना कर्मचारीहरू सम्पर्कविहीन भएका छन्, जुन आयोजना सञ्चालनमा रहेको आयोजना हो। र रसुवा भोटेकोशी 120 मेगावाटमा सिनो हाइड्रोका 2जना मानिसहरू हराइरहेका छन्। र लाङटाङ खोला जो 20 मेगावाटको आयोजना हो, त्यसमा चाहिँ सम्पर्कविहीन भएका 60जना कर्मचारीहरू सम्पर्कविहीन, 25जना स्टाफ र 35जना कामदारहरू, त्यहाँ ठेकदारका कामदारहरू चाहिँ सम्पर्कविहीन भएको कुरा आएको छ। यो भएर यो चाहिँ यो 2083 सालको माघ 10 गते यो ऊर्जा सेक्टरको इतिहासमा एउटा कालो दिनको रूपमा रेकर्ड भएको छ। र यसमा चाहिँ मैले सर्वप्रथम चाहिँ अहिले हामी यो मान्छेहरूलाई सम्पर्क गर्ने र उहाँहरूलाई उद्धार कसरी गर्न सकिन्छ भनेर इप्पानले प्रयत्न गरिरहेको छ। इप्पानले नेपाल सरकार, ऊर्जा मन्त्रालय, गृह मन्त्रालय, सम्बन्धित सिडिओ कार्यालयहरू र सम्बन्धित जो 13वटा आयोजनाहरू, जो 9वटा आयोजनाहरू निजी क्षेत्रका परेका छन्, त्यो निजी क्षेत्रका आयोजनाहरूका प्रमुख व्यक्तिहरूसँग एकदम सम्पर्कमा रहेर कसरी उद्धार गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। र अहिले आर्थिक क्षतिको कुरामा गएका छैनौँ। अहिले चाहिँ तपाईँको मानवीय क्षति र उद्धारको क्रमलाई नै प्राथमिकता राखेर इप्पानले काम गरिरहेको छ।